पहिला त 16औं योजनामा, नेपाल सरकारको 16औं योजनामा अहिले जेनजीका युवाहरूले उठाउनुभएका कुराहरूमा हाम्रो पनि साथ समर्थन छ। उहाँहरूले 16औं योजनामा युवाका सवालहरू जे उठाउनु भएको छ त्यसको चाहिँ इम्प्लिमेन्टेसन मात्रै, अहिलेसम्म भएका कुराहरू चाहिँ इम्प्लिमेन्टेसन मात्रै गर्ने कुरामा योगदान गर्नुभयो भने धेरै मागहरू सम्बोधन हुन्छ जस्तो लाग्छ। अर्को नयाँ संविधान, जो हाम्रो जुन संविधान छ, संविधानको चाहिँ अनुसार चाहिँ हाम्रो युथ भिजन 2025 थियो। अब त्यो युथ भिजन 2025 सकियो, अबको युथ भिजन चाहिँ यो आन्दोलनको मार्गदर्शनलाई आधारमा युथ भिजनलाई अगाडि बढाउनु पर्यो। अर्को चाहिँ संविधानमा उल्लेख भएका चाहिँ मौलिक हकहरू, कानुनका नीतिगत व्यवस्थाहरू युवाहरूले महसुस हुने खालको त्यहाँ भाषामा लेखियो तर कार्यान्वयनमा कम्ती भयो। त्यस कारणले त्यो कुरालाई फेरि पनि त्यहाँ 8-9 वटा चाहिँ युवासँग सम्बन्धित व्यवस्था छन्, त्यसलाई हेरिदिनु पर्यो। अर्को युवा तथा युवाको नेतृत्वमा रहेका नागरिक समाज, सङ्घ संस्था तथा अभियानहरूको साझेदारीमा चाहिँ हामीले जसरी यो अभियानहरू छन्, युवा मैत्रीका कुरा, बाल मैत्रीका कुरा, वातावरण मैत्रीका कुरा, लैङ्गिक मैत्रीका कुरा, अपाङ्गता मैत्रीका कुरा, यी अभियानहरू चाहिँ युवाहरूको नेतृत्वमा चाहिँ अगाडि बढाउनु पर्यो सबै क्षेत्रले। अर्को चाहिँ राजनीतिक दलका र तिनका सबै तहको संरचनामा ती सबै संयन्त्रहरू जति पनि छन् राजनीतिक पार्टीका, त्यहाँ चाहिँ युवाहरूको सहभागिता उहाँहरूले नीतिगत निर्णय गरेर नै कम्तीमा पनि चाहिँ अब हामीले चाहिँ 50% युवाहरू पार्टिसिपेट गराउँछौँ भन्ने कुरो त सुनिश्चित हुनु पर्यो। फेरि डकुमेन्टमा होइन, प्र्याक्टिकल रूपमा चाहिँ सुनिश्चित हुनु पर्यो। अर्को हाम्रा जति पनि अब यति उमेरसम्मकोले चाहिँ उम्मेदवार बन्न पाउने, यतिले नपाउने भन्ने व्यवस्था छ, यसलाई अहिलेको संविधानको परिधिभित्र रहेर त्यो त्यहाँ सुधार गरेर संविधान संशोधन गर्न पर्ने हो कि संविधान संशोधन गर्नका निम्ति हामीसँग अब हामी इलेक्सनको कुरा गरिरहेछौँ, इलेक्सनको वातावरण सरकारले बनाएर समयमा इलेक्सन भएर इलेक्सनबाट आएर त्यो संविधान संशोधन गरेर ती ग्यापहरूलाई चाहिँ कसरी हटाउने भन्ने पनि अबको एजेन्डा हुनुपर्छ भन्ने लाग्छ। अर्को हाम्रो यो शिक्षासँग जोडिएका छ। हामी शिक्षा प्रणालीको कुरा, व्यवहारिक कुरा, सिपमूलक कुरा, जीवन उपयोगी सिपका कुराहरू यी सबै डकुमेन्टमा भए कार्यान्वयनमा हामी कमजोर भयौँ। तर यसो भन्दै राख्दाखेरि केही पनि नभएको पनि होइन। किन भएको होइन भन्दाखेरि 60,000 जना त स्टाफ नर्स पढ्न बाहिर जानुभएको छ। नेपालमा राम्रो स्टाफ नर्स भएको भएर त युकेले लिइदिएछ, अरू देशले लिएको छ। त्यसले गर्दाखेरि राम्रा कुराहरूलाई पनि गरौँ। केही पनि भएको छैन भने नैराश्यता तोड्न पनि जरुरी छ। नेगेटिभबाट होइन, पोजिटिभबाट सुरु गरौँ भन्ने लाग्छ। अर्को एकीकृत सामाजिक विकास ऐन चाहिँ तयार गर्न जरुरी छ। अहिले हाम्रा ऐन कानुनहरू त अब अस्तिको आन्दोलनपछि सबै कहाँ हराए अहिले खोज्नुपर्ने स्थिति छ। त्यही भएर एकीकृत सबै त्यसभित्र युवाको कुरालाई पनि प्राथमिकतामा राख्ने कुरा छ। देशमै टिक्ने र देशमै बिक्ने खालको चाहिँ हामीसँग संरचनाहरू हुनु पर्यो। अनि नेपाल बाहिर चाहिँ करिब करिब 60 लाखभन्दा बढी मान्छेहरू चाहिँ नेपाल बाहिर छन्। तिनले चाहिँ दुईजनाको मात्रै हिसाब गर्ने हो भने पनि 1 करोड 20 लाखलाई त धानिरहेको छन्। तिनलाई कसरी समेट्ने भन्ने कुरामा पनि यो आन्दोलनले केही गरेको छ जस्तो लाग्छ मलाई।